अहिले हामी कुरा गर्दैछौँ कभर्ड हलको काठमाडौँमा। यस्तो कभर्ड हलहरू प्रदेश प्रदेशमा भयो भने, सकेसम्म जिल्ला जिल्लामा पुग्यो भने हामी त्यहीँ सिक्न सक्छौँ। त्यसकारण यसको विस्तार गरिनुपर्छ, सुरुवात गरिनुपर्छ कभर्ड हलको अनि खेलाडी होस्टलको सुरुवात गरिनुपर्छ। र खेलाडीहरूले सुविधा प्राप्त गर्ने हो भने, सुविधा प्राप्त नगर्दा त हामी यतिको उन्नतिमा आएका छौँ भने तेस्रो गेम सकिँदासम्म हाम्रो उम्मेद माथि थियो अस्ति पनि। चौथो गेमले हामीलाई ड्र गरायो क्या र पाँचौँमा पुग्दा हामी हार्यौँ। तर त्यसभन्दा अगाडि त्यही टिमलाई हामीले जिति पनि सकेका थियौँ। त्यसकारण प्राविधिक हिसाबले यस खेलमा हामी पराजित भयौँ भने यथार्थमा बराबरी खेलेका थियौँ हामीले। त्यसो भएर मन खुम्च्याउनु पर्ने आवश्यकता छैन। हामी जित्न सक्छौँ। हामी सर्वोत्कृष्ट टिम हुन सक्छौँ। साउथ एसियाको हुन सक्छौँ, त्यसपछि एसियाकै हुन सकौँला, त्यसपछि सिँगै विश्वको पनि हुन सकिन्छ। हामीले नसक्ने भन्ने केही पनि कुरा छैन, तर हाम्रो सङ्कल्प हुनु पर्यो र हामीले फ्यासिलिटीहरू, सुविधाहरू खेलाडीहरूलाई उपलब्ध गराउने कुरामा अलिक बढी ध्यान दिनु पर्यो। खेलाडीले मात्रै ध्यान दिएर हुँदैन, त्यो सरकारले ध्यान दिनुपर्छ। यस सम्बन्धमा भलिबल सङ्घको अवश्य ध्यान गएको छ, खेलकुद परिषदको अवश्य ध्यान गएको छ, सचिवजी माननीय मन्त्रीज्यूहरूको ध्यान गएको छ र मेरो पनि ध्यान गएको छ। त्यसर्थ यसलाई हामी अवस्थालाई परिवर्तन अवश्य गर्छौँ। अहिलेको अवस्थालाई हेरेर अहिले देशको अर्थतन्त्रको स्थिति राम्रो छैन। अर्थतन्त्रको अप्ठ्यारो स्थितिलाई ध्यानमा राखेर हामी कतिसम्म सकिन्छ सुविधाहरू, भौतिक पूर्वाधारहरू र अन्य सुविधा कसरी कति वृद्धि गर्न सकिन्छ त्यसमा अधिकतम हाम्रो ध्यान जानेछ। खेलकुदमा ध्यान जाने भएकै हुनाले मैले प्रधानमन्त्री भएकै दिन किर्तिपुरको क्रिकेट रङ्गशालाको निर्माण 300 दिनभित्र गरेँ भने मैले भित्रै गएर त हेरेको छैन, तर दशरथ रङ्गशालाको खेल मैदान अलिक धेरै बिग्रेको। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखाएको थिइनँ। अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। अन्यत्र त्यस्तो प्यारापिटै छैन जहाँ हामी खेल खेलाएर दर्शकलाई देखाउन सकौँ। दर्शकलाई देखाउने गरेको खेल खेल्ने हो भने अन्त प्यारापिट छैन। 200-400 मान्छे बसेर हेर्नु एउटा कुरा हो। 200-400 500 मान्छेभन्दा बढीको क्यापेसिटी हामीसँग छैन भने हामीलाई 20-25 हजारको कमसेकम क्यापेसिटी, त्यस्तो मैदान त चुस्त दुरुस्त चाहिन्छ नै। त्यसको दुरुपयोग नहोस्। खास गरी यो स्तरीय खेलहरूका लागि हो र खास गरी त्यो फुटबल जस्ता खेलहरूका लागि हो त्यो मैदान, त्यसमै प्रयोग होस्। अरू खेलहरू खेल्नु छ भने अरू तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ, तर एउटैको त्यसको अर्को प्रयोजनमा मिसयुज भयो भने यस्तो अवस्था आउँछ। म सबै साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
यतापट्टि ध्यान जाओस् र दशौं राष्ट्रिय खेलकुद खेलाउँदा त्यो मैदान चुस्त दुरुस्त बनाएर हामी उपयोगी बनाउन सकौँ। यो काम आजैबाट थालौँ। यो एकदमै त्यो खेल मैदान चाहिँ उत्कृष्ट खेल मैदानको रूपमा फेरि हामी बनाउन सकौँ। त्यहाँ के के राख्नुपर्छ, के के गर्नुपर्छदेखि ती सबै कामहरू गरौँ। खेल क्षेत्रलाई विभिन्न क्षेत्रका खेलाडीहरूले, खेल प्रशिक्षकहरूले अगाडि बढाउने हो। खेलाडीहरूको स्तर त्यति बेर उठ्छ जब खेल प्रशिक्षकहरूमा लेटेस्ट खेल, ग्लोबल स्तरका लेटेस्ट खेलहरू, पछिल्ला खेलहरूको बारेमा, त्यो तरिकाको बारेमा, खेलले विकास गरेका स्तरका बारेमा कति बढी जानकारी छ र कति बढी त्यसअनुसार खेलाडीहरूलाई तालिम दिन सकिन्छ। होइन भने ब्यालेन्स स्वाट्टै बिग्रिन्छ। हाम्रो खेलाडी धेरै पछि पुरानो तरिका, पुरानो स्किलमै हुन्छ भने अरूका खेलाडीहरू नयाँ स्किलमा पुगिसकेका हुन्छ।